धेरै धेरै धन्यवाद कृतु पौडेल दाई। अब पालो रहेको छ संस्कार गुरुकुलबाट आश्रव आचार्यको, यसपछि प्रसादी पाठशालाबाट आर्यन महतोलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु।
प्रजा मोटो भई राष्ट्र बलियो हुन्छ। पृथ्वीनारायण शाह। राज्य भनेको केवल भूगोल मात्र होइन, यथार्थमा जनता हो। बीपी कोइराला। नमस्कार श्रद्धेय सभापति महोदय, आफ्नो अमूल्य समयले यस कार्यक्रमका निम्ति समर्पित गर्नुभएका प्रमुख अतिथिज्यू, एक हातमा कलम र अर्को हातमा कापी लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, समय सूचक, उद्घोषक एवं मेरा प्यारा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, एन प्याप्सन भक्तपुर र नमस्ते खबर टेलिभिजनको सह आयोजनामा आयोजित यस वक्तित्व कलामा म पनि सहभागी हुन पाउँदाखेरि अत्यन्तै गौरवान्वित महसुस गरिरहेको छु। पासपोर्टको देशमा पासपोर्टको लाइनमा उभिन खोज्ने देश भएर मात्र समृद्धि आउँदैन। मेहनतलाई प्रतिभा र प्रतिभालाई उत्पादनमा रूपान्तरण गर्ने योजना सरकारबाट मात्र आउँछ। हो, आज म ठ्याक्कै यही विषय दक्ष जनशक्ति उत्पादनका लागि सरकार कसरी निर्णायक बन्न सक्छ भन्ने कुराहरूमा आफ्ना भावनाहरू राख्नका लागि श्रद्धेय सभापति महोदय सामु अनुमति माग्दछु। अहिलेको विश्वको बल्दो जल्दो समस्या भनेकै ब्रेन ड्रेन हो, जसबाट सबैभन्दा पीडित राष्ट्र हाम्रै देश नेपाल हो। आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामै 3,93,000 भन्दा बढी मानिसहरूले देश वैदेशिक रोजगारीका लागि अनुमति मागेका छन् भने हरेक महिना 65,000 र हरेक दिन 2300 भन्दा बढी मानिसहरूले देश छाड्ने गर्छन्। सोच्नुहोस् त, दैनिक रूपमा एउटा वडाको जनसङ्ख्या देशबाट बाहिरिँदा अन्तर्राष्ट्रिय विमानस्थलमा खुट्टा हाल्ने ठाउँ छैन, गाउँमा मान्छे मर्दा मलामी छैन। सरकारले हरेक वर्ष आइओएममा 1 करोड लगानी गरेर डाक्टर उत्पादन गर्छ भने 30 देखि 40 लाख लगानी गरेर पुल्चोकबाट इन्जिनियर उत्पादन गर्छ। तर श्रद्धेय सभापति महोदय, समाचार भने आउँछ 2600 डाक्टर उत्पादन हुँदा 2300 पुराना विदेश, नेपाल सरकारको सचिव पद त्यागेर अमेरिका उडे। मलाई लाग्छ यो ब्रेन ड्रेन भन्ने शब्द यही विषयको लागि बनेको छ। हाम्रो सरकारले जति लगानी गरे पनि त्यो लगानीको उत्पादन भित्राउनै सकेन भने, त्यसैले हाम्रो सरकारले तत्काल देशमा भएका क्षमतावान व्यक्तिहरूलाई रोजगारको सिर्जना गर्ने र सिर्जना भएकाहरूलाई उचित न्यूनतम पारिश्रमिकको दर तोक्नुपर्छ। म केही कार्यक्रमहरूमा सहभागी भएको छु। त्यहाँ रहेको उच्च व्यक्तिले भनेको कुरा सुन्दाखेरि देशका गरा गरा हरिया भयो होलान्, सबै मानिस रोजगारमा व्यस्त होलान्, देशका बाटा बाटा चिल्ला भयो होलान् जस्तो लाग्छ। तर जब म त्यो ढोकाबाट बाहिरिन्छु सबै उस्तै देख्छु। त्यसैले हाम्रो सरकारले भाषणमा भन्दा पनि कार्यान्वयन, नीति र बजेटको तालमेल मिलाउनुपर्छ। हाम्रो शिक्षा र विद्यार्थीहरू आइएल्स टोफेलमा मार्क्स ल्याउनु मात्र 12 कक्षासम्म पढेको जस्तो लाग्छ। पढाइको उद्देश्य नै विदेश भन्ने बुझिन्छ। त्यसैले नेपालको शिक्षा अझैसम्म पाठ्यक्रममा सीमित र रटाउने प्रविधि रहेको छ। यसलाई प्रविधि मैत्री र बजारको माग अनुसार बनाउनु जरुरी छ। लगन, मेहनत र अनुशासनका साथै देशमा राजनीतिक स्थिरता, जनचेतनाको विकास, अन्तर्राष्ट्रिय हस्तक्षेपको अन्त्य, निजी क्षेत्रलाई प्रोत्साहन, उत्पादक क्षेत्रमा लगानी, निर्यातमा वृद्धि जस्ता कुराहरूबाट सरकारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारको सिर्जना गर्न सक्छ। प्रभावकारी succession plan, performance based reward, रिक्रुटमेन्टदेखि रिटायरमेन्टसम्मको स्पष्ट व्यवस्था, कर्मचारीको क्यान्डु र will do फ्याक्टरको निर्धारण र आकर्षक कार्य वातावरणबाट सरकारले हरेक क्षेत्रका कर्मचारीहरूको स्थायित्व ल्याउन सक्छ। हेर्नुहोस् है, 60% भन्दा बढी मानिस आबद्ध भएको कृषि पेसामा अझै पनि परम्परागत शैली नै देखिन्छ। त्यसैले हाम्रो सरकारले कृषि पेसामा आधुनिकीकरण, पर्यटक क्षेत्रमा दक्ष जनशक्ति उत्पादन र भूमिपुत्र नीतिलाई निर्माण गरेर हाम्रो सरकारले लागू गर्नुपर्न सक्छ। हाम्रा देशका युवाहरू लहै लहै, बाध्यता र फ्रस्ट्रेसनका कारणले गर्दाखेरि विदेश गएका छन्। विदेशमा पनि उनीहरूले भनेको जस्तो रोजगार पाएकै छैनन्। न्यून स्तरको र जोखिमयुक्त क्षेत्रहरूमा हाम्रा युवाहरूले काम गर्नु परेको छ, जसका कारणले गर्दाखेरि कति युवाहरूको लास बाकसमा आउँछ भने, कति अपाङ्ग भएर स्वदेश फर्कनुपर्छ भने, कतिको स्वदेश फर्कने सपना हुँदाहुँदै विदेशमै पलायन हुन बाध्य हुन्छन्। अहिलेकै वर्तमान अवस्थाको कुरा गरौँ न, विपिन जोशी जस्तो निर्दोष युवा हमासको आक्रमण भएर हिरासतमा भएर उनी अझैसम्म पनि लापत्ता छन्। तपाईँ पनि कसैको आमा बुवा हुनुहुन्छ होला नि, मेरो आमा बुवा यहीँ उपस्थित हुनुहुन्छ। सोच्नुहोस् त, उनको आमा बुवालाई कस्तो पीडा भयो होला। त्यसैले म युवाहरूलाई यहीँबाट के आह्वान गर्छु भने विदेश होइन देश बनाऊ, रगत पसिना स्वदेशमा बगाउँ। त्यसै गरी सरकारले पनि हाम्रा युवाहरू विदेश गएका र दक्ष भएका र के अरे उचित शिक्षा हासिल गरेका मानिसहरूको अनुभव, श्रम र विवेकलाई चाहिँ देशमा परिचालन गर्ने वातावरण बनाउनुपर्छ। हे भगवान, यो प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता र वीर गोर्खालीको देशमा हाम्रो सरकारले यस्तो वातावरण बनाइदियोस् कि अन्य देशका युवाहरू हाम्रो देशमा रोजगार खोज्दै आउन् र समृद्ध नेपाल सुखी नेपाली जस्तो नारा साकार बनोस्। जय नेपाल।
धन्यवाद आश्रव आचार्य। अब पालो प्रसादी पाठशालाका आर्यन महतोको। आर्यन महतोपछि पारिजात विद्याकुञ्जबाट श्रेया बस्नेतलाई अगाडि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु।